100 रुपियाँ फेरि डिस्काउन्ट दिनु त।
साँचो खुवाउने हो।
हजुर। कति रुपियाँ? 50 रुपियाँ। हुन्छ, हामी सिङ्गापुर जाने बेला भएको छैन अहिले। पर्सिको फ्लाइट छ मेरो, ठिकै छ, आउँछु म भोलितिर। दुईवटा कलर चाहिँ आमालाई दिनु, अनि यो कलरको चाहिँ तिम्रो मम्मीलाई दिनु। यस्तो थके यस्तो थके। त्यसरी किन त मात्रै।
लाउरेको ड्रेस किन?
ओ my God रेखा, के हो तेरो जिन्दगी थुक्क। मेरो बोली नै यस्तो ठुलो स्वर छ, माइन्ड नगर भने होइन। खुट्टामा जुत्ता टक्क लाएर, माथि नि लुगा कट्ट लाएर, ल ल। अरूलाई त्यस्तो बेसी खेको चाहियो अरे। भेज त हामीले फर्स्ट टाइम खाएको नि पिज्जा। मैले पैसा बोकेको छु, तिमीहरू सामान बोक। जादु जादु, 1 2 3, जादु रेडी। अनि त्यहाँ सेटै पाउँदो रहेछ, त्यो भएर सामान पनि दिने discount. Hello everyone, good morning, sewa, namaste, welcome back to my channel. It's me Rekha Rai once again. So तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। र आजको भ्लगमा म के के गर्दैछु भनेर तपाईहरुलाई सुरुदेखिको देखाउने पनि छु, भन्ने पनि छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो म चाहिँ उठिसकेको छु, अनि किन भन्दाखेरि म छिटै सुते पनि छिटै उठ्छु भनेर तपाईहरुलाई मैले भनिरहेकै छु। र म उठेर पनि हेर्नुहोस् न यहीँ यो सामानहरू सब बाहिर पसल गएर सब्जीहरू किनेर लिएर अब काटकुट गर्दैछु। अनि अनुप र पारू उठेकै छैन होइन, उनीहरू कतिखेर उठ्छ थाहा छैन। अनि किनभनेको अब अनुप आज घर जानु खोजेको थियो, मेरो टाइम त्यस्तै बिजी भएर म बाहिर जान पाएन। अनि उसलाई केही सामानहरू पनि किनिदिन पाएन। अनि घरमा नानाहरूले अब के अरे आमाहरूलाई अनि भाइको लागि खोइ के के अलिअलि घर बस्दा लाउने लुगाहरू पनि किनेर पठाइदिए भनेको रहेछ। अनि त्यो कारणले गर्दा अब सपिङ गर्नलाई म बाहिर जानै भ्याएको छैन क्या, त्यो कारणले गर्दाखेरि। अनि आज चाहिँ जाने भनेर म अघि नै उठेको है, म 5 बजे नै उठेको, पारूहरू उठेकै छैन। अब म चाहिँ उठिसकेपछि के यत्तिकै बस्नु भनेर मै खानासाना बनाउँछु भनेर बाहिर गएँ, सब्जीहरू ल्याएँ। मैले अनि चामल चाहिँ भिजाएर बसाइदिइसकेको छु। अब चाहिँ म सब्जीहरू, यहाँ मासु छ, यो मुन्टा हो, यहाँ क्याप्सिकम, खोर्सानी, धनियाँ, अनि यहाँ चाहिँ छ यो गट्टा हो। अनि त्यस पछाडि यिनीहरू चाहिँ काटेर आज म एउटा मासु बनाउँछु, अनि फाल्टो सब्जी फाल्टै भुट्छु, मुन्टा भुट्छु, अनि अचार बनाउँछु। सायद 2-3 वटा बनाउँछु होला, के बनाउँछु बनाएपछि देखाउँछु। ढिलो भइसकेको छ, खाना बनाउन थाल्यौँ है। के के गर्छौँ दिनभरिमा देखाउनेछौँ तिनीहरू उठेपछि। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ओके, अर्को कुरा भन्ने बिर्सेछु मैले चाहिँ, मेरो बिहानै उठ्न बित्तिकै चाहिँ मुखसुख धोएर मुखमा फेस प्याक लगाएको ल। यो चाहिँ फेस प्याक हो, राइस फेस प्याक ल। साँच्चै नढाँटी भन्नुपर्दाखेरि यसको नाम मैले बिर्सेँ होइन, यसको नाम त्यो चाहिँ होइन के हो, यसको नाम बिर्सेँ, मलाई थाहा थियो कि पर्पल होइन के भन्छ यसलाई होइन, यो मैले बिर्सेँ कि यसको नाम खास गरी। यो चाहिँ मैले अब यसलाई चाहिँ मैले यो पारुले लिएको सब्जी हो होइन, सब्जी त लिएर राख्छ होइन, बिग्रिसक्यो हेर्नु न, यी पहेँलो पहेँलो कलर आइसक्यो नि त। अनि अब पकाउँदैन, पकाउँदा पनि कसरी कसरी पकाउँछ। यसलाई चट्ट लाएर मैले चाहिँ आफै दिमाग लगाएको कि सोचेको होइन, यो चाहिँ चट्ट काट्छु अनि यसलाई चाहिँ मजाले भुट्छु मात्रै भन्ने खालको एउटा के भन्छ त्यसलाई, आलुको भुजुरी बनाए जस्तो यसलाई चाहिँ म भुजुरी बनाउँछु भनेर आइडिया आयो कि दिमागमा। फ्रिजमा राखेर राखेर ओइलाइसक्यो कि ओइलाइसक्यो, खेर जान्छ नि त। त्यो भएर मैले आफै दिमाग लगाएर यसलाई पनि म बनाउँछु भनेर, नत्र भने मासु लिएको छु नि यहाँ, मासु छ, मासु पकाउने भनेको थिएँ। यो सब्जीहरू देखेर माया लाग्यो, खेर जान्छ नि त हेर्नु त, यस्तो कुचिसक्यो बिग्रिसक्यो। अनि यसलाई पनि एउटा आइटम बनाउँछु भनेर चाहिँ मैले रेडी गर्दैछु। हेरौँ कस्तो बनाउँछु मैले। ए खेर जान्छ कि अझै यहाँ कति धेरै छ फ्रिजमा, लिएर राख्छ, आइटमै बनाउँदैन क्या। अब एउटै छ के भन्छ अरे, एक बोडी पनि त्यही लाछ, आलु पनि त्यही लाछ, सबै मिक्स गरेर पकाएर कस्तो त्यो टेस्ट नै आएको थिएन क्या। अनि मैले यसो सोचेँ आज त म छु किचनमा, मैले कुक गर्दैछु, अब मेरो तरिकाको त्यसलाई चाहिँ म फाल्टै भुजुरी बनाउँछु भनेर मैले सोचेर चाहिँ त्यसलाई काट्दैछु ल। अहिले म देखाउँछु ल कस्तो हुन्छ। गाइज तपाईँहरू जादु हेर्नुहुन्छ, रेखाको जादु देखाउँछु ल। यो मासु हो, यसको नाम थाहा छैन के हो, यो गट्टा हो, यो क्याप्सिकम हो, धनियाँ, प्याज, के अरे टमाटर, अब लसुन अदुवाको पेस्ट गर्नु बाँकी छ। अब तपाईँहरूलाई म जादु देखाउँछु ल, जादु जादु, 1 2 3 गो। जादु रेडी। अचार, त्यो त यसको नाम के हो थाहा छैन, मासु, क्याप्सिकम, गट्टा मिक्स खाना। भर्खर उठेर महारानी भर्खर उठेर उसको चिया सिट खाँदै हुनुहुन्छ। डाइट। अनुप उठेको छैन फेरि। अनुप उठेर बाथरुम गएछ, अब आउँछ अनि खाने, रेडी भएर जानुपर्छ, ढिलो हुन्छ। गाइज यो चाहिँ मेरो मासु अचार, यो तरकारी खाना। अनुपको यहाँ पारू अहिले नखाने अरे, बाहिर हिँड्ने बेला भुइँ ठुलो हुन्छ अरे। सो गाइज म चाहिँ चिटिक्क भन्दा पनि सधैँ नै चिटिक्कै हो म होइन, मेकअपै गर्नु पर्दैन, म नेचुरल ब्युटी मलाई थाहा छ, I know. So म चाहिँ रेडी भइसकेको छु, अब पारू रेडी हुँदैछ। अनि अनुप चाहिँ भर्खरै आएर छ्यामा म के लुगा लाम रे, ए म के लाम रे क्या, अनि लुगा लाउ न भनेको होइन, यो मैले यस्तो यस्तो ल्याएको छु कुन लाम रे क्या, अनि लगाऊ भनेको छु। अनुप पनि भित्र गयो लुगा लाउनको लागि। म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ हामी भनौँ न नर्मल सिम्पल सिम्पल घर बस्दा लाउने आमाको लागि, अनि भयो भने आपाको लागि, अनि भाइको लागि, अनि अनुपको लागि हल्का हल्का लुगाहरू सपिङ गर्छु। म अरू त्यस्तो केही पनि होइन, त्यही हो। उतै गएर भरे के के किन्छौँ देखाउने नै छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अनि मलाई चाहिँ एकदमै अल्छी लागिसक्यो रेडी भएर बस्दा बस्दा, तिनीहरूको पारा त्यही हो ढिलो। कस्तो कस्तो भयो यहाँ देख मेरो क्यामेरामा, पारो खुट्टादेखि यस्तो। अनुप यता हो।
म त हिरो भइसक्यो, हिरो।
अब हामी अलमोस्ट रेडी भयौँ। यता हेर्दा चस्मा लगाएर कस्तो देख्दो रहेछ। अँ सुहाउँछ नि।
म अलवेज राम्रो छु भाइ।
अँ खै अनुपको पो हेर्नु पर्यो। खै खुट्टादेखि खुट्टामा जुत्ता टक्क लाएर, माथि नि लुगा कट्ट लाएर, ल ल
आमा के विधि अग्लो
अँ है। ल हामीले चाहिँ अब ट्याक्सी बुक गऱ्यौँ, अब हामी जाने हो।
भरे आउनु। एउटा टिकटक बनाउनु छ र एउटा भिडियो गाउँमा चाहिँ तिनजना भएर
उसले टिकटक बनाउनु मान्दैन, अहिलेदेखि पकाउँदैछु।
उहाँ
एउटा त होइन, अरू त थाहा छैन अनुप, एउटा चाहिँ साँच्चै नै बनाउनु पर्ने। कुनमा भनेको भने त्यो तिमीले यसले 1 करोड हामी लगानी लाउनेवाला
हामीले यस्तो गर्ने क्या, 1.5 करोडको लगानी गर्ने, 1 करोड तिमीले गर, 25 लाख उहाँले, 30 लाख उहाँले गर्नुहुन्छ, 20 लाख मैले गर्छु, भयो त।
कमेडी त जसरी पनि यहाँ मलाई पार्टनर यहाँ तिमी केही पनि गर्नु पर्दैन, टाउको अलिअलि हल्लाउँदै बस्ने मात्रै हो क्या, त्यो टाउको पनि हल्लाउनु पर्दैन, चुप लागि। अहिले फेरि अनुप के अरे फेरि भन त।
के लाग्यो अरे?
नयाँ जुत्तामा फोहोर लाग्यो अरे कि उसले आजै लगाएको अरे, यो उसले के मम्मीले किन्दै थियो अरे, अनि आजै लगाएको अरे क्या, आजै उद्घाटन गरेको अरे क्या यो लुगा जुत्ता सब। आमामा खुट्टामा जुत्ता टक्क लाएर, माथि नै कपडा चट्ट लाएर, कान्छीलाई फोन गरेर टक्क लाएर हाम्रो गाडी
यता फर्काउनु न, त्यो त अब जाने हो र।
घामले पोलेर म त हैरान।
ट्याक्सीमा चढेँ टक्क ला बजार गइरहने हामी ट्याक्सीमा चढ्यो।
के भएर सेतो लागेको, के भएर सेतो लागेको होइन तिनीहरू
कपाल काटिदिनु पर्थ्यो।
कहाँ?
यस्तो सेतो कहाँबाट झरेको? लु जाऊ जाऊ ट्याक्सीमा। उफ घामले
ऊ त्यता कपाल काट्नु घाममा अब ट्याक्सीमा बस्नु रहन्छ के।
तातो होला गनाएको होला, म त त्यत्तिकै पनि टाउको दुखेर हैरान भइरहेको छु। लु जाऊँ, दुईजना पछाडि बस्छ, म अगाडि बस्छु।
ल म त झ्याल झ्याल न हो सबैजना
ल जाऊ
जाउँ छोरा।
लु जाऊ, आमा पनि जाऊ, म पनि जान्छु।
यति घाम हो
के छ दाइ? त
समाउँछ छोरा। आइया मरे।
मऱ्यो त नि गर्मीले। तातो लु जाऊँ। गाइजहरू फाइनली अनि न्यु रोडमा जहिले अनलाइन गर्दा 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 त्यो पैसा काट्छ क्या अलिअलि। अब चाहिँ सामान धेरै किन्नु छ, त्यही भएर हामी एटिएम आयौँ पैसा झिक्नको लागि। मैले आमाको लागि यहाँबाट दुईवटा सुरुवाल अनि नानाको लागि एउटा सुरुवाल किनेको। अनि आमामा बार्गेनिङ गर्दा गर्दा डिस्काउन्ट गर्दा गर्दा बहिनी तर्स्यो अरे, कति आगो बरु जस्तो भनेर बहिनीले मेरो बोली नि यस्तो ठुलो स्वर छ माइन्ड नगर भने होइन। अनि बार्गेनिङ गरेर मेरै प्राइसमा दिनुभयो, धन्यवाद। अनि पानी साँच्चै साँच्चै खुवाउने हो हजुर।
पानी खुवाउने, पानी
हेलो the. अनि त्यस पछाडि धेरै बोल्नुभयो, पानी खानु भयो भने पानी लिनुभएको छ।
पानी खाएर सलिना।
के हो नाम? के हुँदैन नि देखाउँदा होइन, मेरो युट्युब भ्लग हो क्या।
के हुँदैन, हुन्छ हुन्छ। यो हो
ए सस्तो सस्तो तपाईँहरूलाई सुरुवाल चाहियो भन न,
अजम्बरी सुरुवाल हाम्रो सस्तोमा छ,
अजम्बरी सुरुवाल लिन आउनु है।
पाको गल्लीभित्र।
हाम्रो आमालाई यस्तो सुरुवालहरू मनपर्छ क्या, अनि त्यस पछाडि दुई तिनवटा सुरुवाल पठाइदियो भन्नुभएको थियो आमाले, अनि आमाको लागि सुरुवाल किन्ने। उसले कस्तो निकाली हेर्नु भन्दैछ, भ्लगमै हेर्ने एउटा भने भ्युवर्स बढ्छ नि मेरो। रेखा राई अफिसियल ल, रेखा राई अफिसियल सर्च गर, यो पर्सितिर आउँछ भ्लग है।
सब्सक्राइब नि गरिदिउँला हो।
के अरे अञ्जली राम, ए सलिना, सलिना उसले कति मजाले यहाँ कपडा बेच्दैछ हौ सलिनाले।
हजुर दिदी, कपडा भयो
ल यस्तो सुविधा कहाँ छ?
त्यसैले हो कि सोध्नु न।
यो अलिकति खोल्देऊ न, सजिलो हुन्छ। यस्तो सुविधा कहाँ छ साथीहरू? न्यु रोडको यो पसलमा छ। सामान पनि दिने, आम्मामा सामान पनि दिने, डिस्काउन्ट पनि दिने, गल्यो भने पानी पनि दिने।
आफैले गर्नु खाइदिनु। पाको गल्लीभित्र भन्नु हाम्रो पसल पाको गल्लीभित्र।
लु धन्यवाद। ल लु तिमी आफै भन्यौ यहाँ लोकेसन।
हाम्रो पसल चाहिँ न्यु रोड पाको गल्लीभित्र छ, ठ्याक्क पिपलको बोटको यतापट्टि।
100 रुपियाँ फेरि डिस्काउन्ट दिनु त। ल गएँ ल, बाई, ल बाई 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 बाई। ल जाऊँ अब आमा र नानाको लागि सपिङ भयो हुन्छ नि। घरमा चलाउने सुरुवाल सपिङ भयो गर्मीको लागि। अब अनुप र छोरा र भाइको लागि, अनि भयो भने आपाको लागि पनि। लु जाऊँ अब केटाहरू खोज्नलाई चाहिँ।
यिनीहरूलाई दुधिसेको कट्टु, यिनीहरूलाई दुधिसेको कट्टु।
ए कति शीतल खालको हेर्दै हेर्न।
शीतल थियो हेर त्यो हातको दुधिसेको।
यहाँ अनुपले चाहिँ यहाँ जर्सी हेर्दैछ। अनि तिनीहरूले पनि एउटा कटु ल्याइदिनु भन्थ्यो, एक्स्ट्रा चाहिँ पाउँदैन रे, सेटै लाउनुपर्छ अरे। हेर्दैछु। तिमीले भनेको चाहिँ यस्तै यस्तै होइन।
मैले भने
हामी चाहिँ सामान किन्ने किनेकै पारो चाहिँ यहाँ भरिया, एउटा दुईवटा तिनवटा झोला बोकेर भरिया होइन। दिनेशलाई सोध्छु,
योभन्दा एक साइज
यो कुन साइज हो?
तिमी पनि लाने भनेको जर्सी छोरा?
अनि लाउँदाखेरि त
जस यहाँ प्रिन्ट गरेर नै भेटेन, त्यो मेसीहरू लेखेको लगाउँ भनेको
त्यसो छ भने हेर नि त नि, तिमीलाई पनि
तिमी पनि हेर न अनि यस्तो कति अरे पनि यसको प्राइस?
खोइ कति हो नि, तिमीलाई पनि हेर नि त छोरा।
तिमी पनि हेर यस्तै।
यो त यो त
दाइ छैन, यस्तै यस्तैमा के त्यो प्रिन्ट गरेको।
प्रिन्ट गरेको चाहिँ छैन।
मलाई त फेरि मेक्सी लेखेको चाहियो अरे।
हामीले गरिदिन्छौँ, टाइम लाग्छ।
ए
कति टाइम ए
अब भोलि पाउनुहुन्छ। भर्खरैको भर्खर चाहिँ हुँदैन कि, हामीले पनि दिने हो।
सो यो चाहिँ दिनेशले के अरे एउटा कट्टु मात्रै पठाउनु भन्थ्यो कि, अनि त्यसलाई के
एकैछिनमा पनि भइहाल्नु।
उहाँहरूले पनि दिने होला नि त, पछि प्रिन्ट गर्ने दिने होला कि।
अरे फुटबल खेल्दा लाउने कट्टु भन्दै थियो। अनि यहाँ सेटै पाउँदो रहेछ, त्यो भएर यो चाहिँ दिनेशको लागि, भाइको लागि।
बाख्राको यो मात्रै हो र जर्सी चाहिँ अरू उतोमा छैन डिजाइन।
हजुर, अरूमा छैन।
ओके साथीहरू, सो हामीले चाहिँ यहाँबाट दिनेशको लागि खोइ त्यो कहाँ राख्यो?
ब्ल्याक कति राम्रो भयो अनु।
अनुपा चाहिँ हेर्दैछ भयो। ल सो अनुप दिनेशले चाहिँ कट्टु मात्रै भनिरहेको थियो फुटबल खेल्दा लाउने, तर पनि जर्सी सेटै भयो।
हामी उता जाउँ न एउटा मैले भनेको भेटिन्छ कि
मामा भान्जालाई नै हुन्छ त्यही नै। अनि त्यही भएर उतातिर जाने अरे, अनुप अझै हेर्ने अरे क्या यतातिर।
कताबाट जाने?
ल अनि त्यस पछाडि त्यही हो, पैसा सैसा सही भयो। अब उता यहाँ हेर्दैछ, के हेर्दैछ अझै? अनुपलाई त्यस्तो मेसी लेखेको चाहियो अरे, तर यो सानो रहेछ क्या।
ए
हेर्दैछ
उसलाई अब कुन मनपर्छ?
खेलाडी खेलाडी छोरालाई गाह्रो।
गाह्रो छ।
तिमीलाई के अरे
बज्यो भएन उसलाई लुगा।
भएन क्या, भेटेन त नि उसलाई यसको मिसी लेखेकै चाहिएको अलिक ठुलो अरे के,
ठुलोको चाहिँ यस्तो मात्रै हो।
भएन है। अझै हामी अनुपलाई अझै स्पोर्ट अझै भयो भने उसले खोजे जस्तो जर्सी पायो भने अझै खोजिरहेको छौँ, भेटेको छैन।
लु लु
अब उसलाई भोक लाग्यो अरे।
लाउरेको ड्रेस किनौँ हामी।
ओ लाउरेको ड्रेस हुन्छ। हामी सिङ्गापुर जाने बेला भएको छैन अहिले, पर्सिको फ्लाइट छ मेरो, ठिकै छ, आउँछु म भोलितिर सिङ्गापुरको पो अरे। त्यस पछाडि अब अनुपले भने भोक लाग्यो अरे, अब त्यस पछाडि केही खाजा खाएर फेरि अर्को स्पोर्टतिर जानै खोज्नु भन्दैछ। ल ल ल ल ल भने यहाँनिर थियो कि कस्मेटिक पसल कहाँ थियो एउटा, उहाँ
कस्मेटिक
मैले क्या अनुपलाई सामानहरू छोडौला है भनेको, अनि तपाईँले त कुनै सामान बोक्नु भएको छैन नि भन्यो क्या। अनि मेरो त ब्याग छ नि त, मसँग पैसा छ नि भनेको हाँस्छ। मैले पैसा बोकेको छु, तिमीहरू सामान बोक। यस्तो सामान बोकेर ए
उसकै सामान पनि हामीलाई किनिदिएको भयो।
आमामा लौ आमामा, मेरो सामान चाहिँ त्यो एउटा हो है। यहाँ त सबै आफ्नै हो क्या, हाम्रै हो क्या, सबै लाउने त त्यही त। हिल त लाउँदैनस् र नि, त्यो पनि लाउँछस् कहिलेकाहीँ। हामी चाहिँ खाजा सपिङ सकेर खाजा खानु भनेर जाँदै थियौँ, अनि पानी पऱ्यो। अनि त्यसपछि हामी बिच बाटोमा ओत लागेर बसेको छौँ, किनभने हामीसँग एउटा मात्रै छाता थियो, त्यो पनि घामले गर्दा बोकेको थियौँ। काम त लाग्यो, तर हामी मान्छे तिनजना त्यही भएर गाह्रो भयो, त्यही भएर हामी यहाँ उभिरहेको छौँ। यहाँनिर तपाईँलाई जानकारी गराइदिएको।
अब नउभिनु जाउँ।
ल पारुलाई हो कि जाने पारु
जाऊँ। यो झोलामा पानी छिर्दो रहेछ।
के गर्ने भनाइ। लु हिँड हिँड मेरो सेनाहरू, भोक लाएर भोक लाए, त्यही भएर त नि तल बस्नु भनेको।
आमा पानी पऱ्यो हेर्न।
अरू बेला त यतै त बस्थ्यौँ हामी।
माथि जानु
माथि छ होइन, माथि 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 चलो। अरू बेला हामी त्यहाँ बस्थ्यौँ, तर पानी परेको छ, त्यही भएर अब हामी डाइरेक्ट माथि जान्छौँ, यसरी बस्छौँ। यहाँदेखिको यता भ्यू हेर्दै यहाँ बस्छ, कस्तो भिजाएछ क्या पानीले। बेला बिस्ता त आयो कि कहिलेकाहीँ म बसन्तपुर आएको बेलामा म आउने ठाउँ नै यही थियो कि तल कि यहाँ बस्थेँ, तर पानी परेर होइन शीतल त भयो। यो तपाईँहरू हेर्नु न बाहिरबाट कस्तो राम्रो भ्यू देखेको, तर बस्न चाहिँ डिस्टर्ब भयो क्या, किनभने यहाँ छेउमा पानी सबै भिजेको।
अलिकति अब यता चेयर सारेर बस्न बहिनी।
अनि पहिले उता सार, उता पछाडि धेरै नलगा, पछाडि मान्छे ठोकिन्छ, त्यो सामान राख अनि बस्छ।
अनि त्यता उता
सामान राख्नु
आज सन्डे हो नि त होइन, अनि आज सन्डे र मन्डे होइन अनु, सन्डे र मन्डे चाहिँ अनुपले त्यो मासुहरू केही खाँदैन कि,
न। सन्डे र ट्युसडे।
सन्डे र ट्युसडे। अनि त्यही भएर अनि उसको अगाडि हामीले के खानु भनेर सबै हामीले चाहिँ भेज आइटम मगाएको छौँ। उसको लागि भेज मोमो अनि भेज पिज्जा, अनि अरू भनेको हाम्रो आयो। अनि पहिला पहिला चाहिँ उसलाई बोबाटी एकदमै मन पर्थ्यो, अहिले चाहिँ अलिकति खेलमा अलिकति फोकस छ, अनि त्यही भएर एनर्जी ड्रिङ्क तिम्रो लागि। ल अनि this is mine सधैँ अल टाइम फेभरेट। अनि पारुको फेभरेट, पहिला म धेरै यो खान्थेँ, अहिले पारु त खान्छ। ल यहाँ चाहिँ बाहिर ल सबै भेज मगाएको थियौँ, भेज पिज्जा भेज मोमो अनुप खाँदैछ, पिज्जा नि खाँदैछ।
भेज
अनि यस्तो यस्तो अहिले चाहिँ पानी रोकिएको छ। अब यो टाइममा चाहिँ टक्क हामीले खाइसकेर अनि बाहिर गयो भने फोटोसोटो गरेर घुम्न पनि मिल्छ, अनि घर जाने बेला सजिलो हुन्छ। फेरि कहिले पानी पऱ्यो भने बिजोग हुन्छ, तर पनि ट्याक्सीमा त जाने त हो नि। कस्तो छ मोमो? भेज त हामीले फर्स्ट टाइम खाएको नि पिज्जा त। आज अनुपको खान मिल्दैन, त्यही भएर अनुपको लागि भनेर भेजै मगाएको क्या सबै। ल ठ्याक्क खाइ पनि सक्यो। अनि कस्तो मजाले पानी रोकिएर मौसम पनि क्या दामी भएर उग्रियो होइन। त्यस पछाडि अब भने चाहिँ हामी जान्छौँ अनि एकछिन तल गएर भिडियो फोटो खिच्छौँ, अनि त्यस पछाडि फेरि आफ्नो घरतिर लाग्छौँ। एक्कासी कस्तो गर्मी भएको। यहाँ पे गर्ने होइन? सुन फोटो होइन, पहिला बाती चाहिँ बाल न
किनौँ न
एउटा बाती किन
बाटी।
तिमी बाल, एउटा बाल। 20 रुपियाँ तिमीसँग छ? यस्तो बाती चाहिँ आफ्नै पैसाले बाल्नुपर्छ अरे क्या, राम्रो।
20 रुपियाँ त छ होला।
लु देऊ। 20 रुपियाँ त छ अरे, हात्ती पो छ त।
हात्ती त गाडी भाडा हो नि।
गाडीबाट। ल अब अनुपलाई चाहिँ यहाँ बाती बाल्नु लाउँदैछु। पारु चाहिँ भरिया टाउको दुख्यो क्या मलाई त। ल उ यहाँ सल्काउ,
अनि
सल्काउनु मिल्छ?
यहाँ सल्काउने हो, अनि यहाँ सल्काएर अनि त्यहाँ घुमाएर लगेर छुवाएर अनि यहाँ यहीँ राख्ने हो फेरि।
यहाँ आऊ न, यहाँ सजिलो।
त्यहाँ पनि छ त, त्यहाँ पनि बलिहाल्छ।
के
यहाँ बाती बाल्दै थियौँ है, अनि ऊ भाइले आएर खोइ त मकै, खोइ मकै त्यो हो, कति रुपियाँ? 50 रुपियाँ। ए यहाँ छ परेवालाई दिने हो कि,
कहाँ बाल्नु अनि? ए
कहाँ छ भाइ परेवा? तिमी स्कुल गएर आएको
यहाँबाट झिकेर देऊ 50 रुपियाँ।
हो भाइ? स्कुल गएर आएको? बोल्दैन।
पर्छ पर्दैन भन न।
पढ्छ पढ्दैन भाइ?
पर्छ अरे।
अनि स्कुलबाट आइसकेको छुट्टी भयो? 50 रुपियाँ छैन?
खुजुरा त छैन।
कहीँ यहाँ होला खुजुरा।
योसँग होला लु, सक्यो होला क्या त्यहाँको। चेन लाएर यहीँ राखिदेऊ। चेन, यो चेन लायो
दे
ल्याउ।
ल। परेवालाई मकै बाल्नु, ए म परे अगाडि हुन्छ क्या।
उहाँ छ पऱ्यो उहाँ।
परेवालाई के पो भन्यो, कसरी पो भन्यो त्यो क्या, के अरे परेवालाई मकै हाल्नुहुन्छ, परेवालाई मकै दिनुहुन्छ, परेवालाई मकै दिनुहुन्छ भन्छ।
परिवारलाई म
म बुझ्दै बुझ्दैन रहेछु। अनि ऊ त्यहाँनिर ए ल पालै पालै हालौँ है त्यहाँ लगेर।
त्यहाँ छ ऊ
सुरुमा तिमी हाल। परेवा कस्तो भने उड्छ क्या अब है।
हाल्यो भने उठ्छ।
होइन आउँछ नि, जता दियो त्यतै। ल अँ त्यसरी अँ अँ उडाइदिउ न यसरी, त्यसरी अँ अँ
वा
अँ अँ। यहाँ हामी यहाँ अनुपमा यहाँ न, अनुपमा चाहिँ यहाँ परेवालाई चारो दियौँ, मकै खाइदिएर पुण्य काम गऱ्यौँ भनेको। पारो चाहिँ हतार लु जाउँ आइसक्रिम खाउँ रे। उसलाई त आइस खानु के टेन्सन। ओ भाइ सोध्दैछ। अँ सानो भाइ चाहिँ मान्छे खोजिँदैछ परेवालाई चारो हाल्ने भनेर। अगाडि पुग्यो। ल यहाँ पारू आइसक्रिम खाने रे। अनि खाने होइन? अह खाना त नि खानु मन लागेको कुरा त खान। एउटा आइसक्रिम, कुन आइसक्रिम खाने? हामी बोबटी खाऊँ, हामी त बोबटी खाने। त आइसक्रिम हामी बोबटी खाने, ऊ आइसक्रिम हेर्ने लामा। अनि त्यस अघि यहाँबाट पैसा झिकेर गएको, त्यो पैसाले नपुगेर पनि मोबाइल ब्याङ्किङ गर्दै गर्दै र पनि नपुगेर पनि फेरि यहाँ एटिएममा पारुलाई भित्र गयो पठाएको छु पैसा निकालेर भनेर। यस बाहिर आएपछि त्यस्तो सामान किन्न थालेपछि त्यता भने उता भने यो भने त्यो भने सर्ट। यहाँ पैसा थियो, अब छैन पैसा, त्यही भएर पारुलाई फेरि अलिकति झिकेर ल्याएँ भनेको। अनि मलाई त टाउको दुखेर हैरान भइसक्यो। अनि त्यस पछाडि अब थोरै थोरै आपाको लागि सपिङ बाँकी रह्यो, अनि त्यही हो, अनि घर जाने हो। ल आइसक्रिम खाने यहीँ छ। लु यहाँ तेरो आइसक्रिम माग, कुन खाने यहाँ माग। तिमी पानीपुरी खाने होइन, ऊ आऊ पानीपुरी खाने मान्छे त्यो त म नखाने के, लु न त्यहीसँग खान्छु।
ए तपाईँ नखाने?
एउटा पानीपुरी देऊ न। अब यहाँ सबैजना टन्न खाएर खाएर अँ तपाईँको त्यहाँ एक्सेप्ट गरौँ, नबढाइ 150मै एक्सेप्ट गर्ने भए गर्नु, नबढाउनु नि। अँ कति छ पैसा? बढायो क्या, बढाएर हुन्छ हामी यहीँको यहीँलाई।
अङ्कलले दुईटा दुईजनालाई।
ब्रदर तपाईँ पनि इन्डिया भयो? ए ल ल नजाऊ, म त त्यता नजाने रे, हामी पनि कर गर्दैनौँ। सो गाइस म चाहिँ घर आइपुगेँ अनि पोको उफ्रिँदैछ यसरी। अनि त्यस पछाडि पारू र अनुप चाहिँ अगाडि राधाकृष्ण मन्दिर अगाडि पानीपुरी खाने भएर उता झऱ्यो होला। अनि त्यस पछाडि म चाहिँ अब जिम जानुपर्छ, ढिलो भयो। अनि अब फेरि म जसरी पनि राधाकृष्ण मन्दिरमा जानैपर्छ, किन भन्दाखेरि तिनीहरूको इनड्राइभको पनि पैसा मैले दिनुपर्छ, पैसा मसँग छ नि त। सो म चाहिँ अब जस्ट ड्रेस चेन्ज गर्छु अनि जिमको ड्रेस लगाएर निस्केर तिनीहरूलाई अगाडि भेटेर पैसा दिएर म जिम जान्छु। सो एकदमै हतार भयो, ढिलो भयो। ल जाउँ ल। ओके साथीहरू, सो म चाहिँ हतार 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 घरबाट आएर घरमा पुगेर जस्ट ड्रेस चेन्ज गरेर जस्ट जिमको आउटफिट लगाएर जिमको ब्याग बोकेर म चाहिँ अब हिँडेँ। उताबाट जान्थेँ होइन, तर यताबाट जानु पऱ्यो, किन भन्दाखेरि अगाडि पारू र अनुप पर्खिरहेको छ, पानीपुरी खाने पैसा चाहियो अनि इनड्राइभको पैसा तिर्नु पर्यो। अनि त्यो कारणले गर्दा अगाडि गएर तिनीहरूलाई पैसा दिएर म उसै उसै जिम जान्छु। अनि भरे जिम सकेर आएर घरमा आएर फेरि भ्लग एडिट गरेर, ओ my God रेखा के हो यतिर जिन्दगी थुक्क गाह्रो छ मलाई। ल जाऊँ ल अगाडि। राम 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 यस्तो गरी दन्काउँदै रहेछ।
भर्खर पानीपुरी दियो आन्टीले।
हेर जिम जाने बेलामा लु लु कति त्यो यहाँबाट दिएको पैसा इनड्राइभलाई यहाँबाट दिनु भनेको थियो त।
310 नखाने त बनाइदिनु न एक प्लेट आन्टी।
यिनीहरू दुईजनाले इनड्राइभको तपाईँबाट लिएको होइन 310। अनि यिनीहरूले यो पानीपुरी चटपटी खाएको कति भयो? 170। तिनीहरूको पैसा पनि तिर्दै तिनीहरू खाँदैछ, अझै खाँदै बस्दैछ। अब म चाहिँ हिँडेँ जिम जाऊँ ल, पानी पर्छ फेरि। मान्छे टर्ने रहेछ गाइस जिममा। ल म चाहिँ जिममा आइपुगेँ। हेलो, म चाहिँ घर आइपुगेँ थाकेर। ए ढोका खोला।
राम्रो छ कलेज भन्दै थियो क्या।
यस्तो थाकेँ यस्तो थाकेँ।
एकदमै अब चाहिँ गर्मी पनि भयो, पछि दिनभरि पनि बाहिर गएर आएको होइन। अब चाहिँ म टक्क नुहाएर निस्किन्छु ल, एकदमै गर्मी भयो। अब जाउँ। बेहोस पछि त होसमा आउँदा क्या दामी भयो भने जस्तो यस्तो धेरै गर्मी भइरहेको थियो। नुहाएपछि क्या शीतल भयो, मजा आयो। होइन प्याक गरिसकेको, तिमी तोलार जाने होइन? ल साथीहरू, म चाहिँ फाइनली अघि दिनभरि सपिङ गरेर आएर एकदमै थाकेर थिएँ र पनि जिम गएँ। जिमबाट डाइरेक्ट घर आएर डाइरेक्ट नुहाएँ। बल्ल अलिकति बोल्ने मेरो अलिकति जाँगर आयो होइन। अनि अब चाहिँ अनुप त भोलि जाँदैछ, त्यो कारणले गर्दा यहाँ अनुपको प्याकिङ चलिरहेको छ। अनि यो चाहिँ अनुपको सेट हो, कट्टु त लगाइरहेको छ, भोलि यही लाएर जाने अरे। यो अनुपको सेट हो। अनि त्यस पछाडि यो चाहिँ आपाको लागि घर बस्दा लाउने कट्टु हो। अनि त्यस पछाडि यो चाहिँ दिनेशको लागि, दिनेश भाइको लागि फुटबल जर्सी। अनि अर्को भनेको दिनेशको चाहिँ दुई जोर भयो। मामा र भान्जालाई एउटै एउटै हो, कलर मात्रै फरक फरक हो। यो दुईटा सेट मामा भान्जालाई एक एकवटा घर बस्दा लाउने यताउति। अनि त्यस पछाडि आएर आयो अर्को नाना र आमालाई। यो चाहिँ दुईटा सुरुवाल आमाको लागि हो, याद गर है अनुप, यो दुईटा कलर, दुईटा कलरले दुईटा कलर चाहिँ आमालाई दिनु।
अघि भनिसक्नु भएको छ।
अनि यो कलरको चाहिँ तिम्रो मम्मीलाई दिनु। अनि यो चाहिँ देविका नानालाई, यो चाहिँ दुईटा आमालाई। अनि यति हो आजको सपिङ। घर पठाउने नानालाई, आमालाई, आपालाई, भाइलाई, अनुपलाई भयो। अब आर्यालाई केही पनि भएन। आर्यालाई अब फेरि हामी आफै जाँदाखेरि लगिदिन्छौँ नै, सधैँ लगिदिएकै नै हो होइन, लगिदिने बानी। अनि यो चाहिँ अहिले फेरि यो पनि हामीले पठाउने थिएनौँ होला, एकैचोटि तिहारमा जाँदाखेरि लगिदिने बानी थियो। तर पनि अहिले यहाँ लाउन खाँचो छ अरे, घर बस्दा लाउने, आपालाई कट्टु, आमालाई सुरुवाल, भाइलाई कट्टु, के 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 भनेर यो किनिदिएको हो। अनि दिनेशले चाहिँ एउटा फुटबल खेल्दा लाउने कट्टु मात्रै भनिरहेको थियो, अनि कट्टु फाल्टु पाएन, अनि त्यही भएर यो सेटै किनिदिएको, जर्सी सेट। त्यही हो। अनि आपाको लागि हो आजको सपिङ यति हो। अनि सँगसँगै मैले मेरो पनि सपिङ गरेँ, देखाउँ न आफ्नो सपिङ पनि। मलाई हिल चाहिरहेको थियो, अनि यो चाहिँ हिल हो, यो चाहिँ मेरो नयाँ हिल हो। सरररर सरररर पानी घट्टामा। ल ल यो त के देखाउनु, जस मेरो पनि गरिहालेको थिएँ नि त सपिङ, त्यही भएर देखाइहालेको। जहिले अनलाइन किन्ने बानी भएर अनि अब गएको बेलामा भेटेको बेला किनिहालेको। हाम्रो यहाँ पनि सपिङ छ, हाम्रो पनि सपिङ हो। यो चाहिँ मेरो एउटा ड्रेस हो, अहिले देखाउँदिनँ, पछि अर्को भ्लगमा भयो भने मेरो अब बर्थडे आउँदैछ नि त, त्यो भएर। अनि त्यस पछाडि यो चाहिँ पारुले किनेको, पारुलाई मन परेर यो चाहिँ पारुको लागि। अनि यो चाहिँ मेरो लागि सिम्पल सर्ट जस्तो छ गर्मीमा। यति नै हो ल, एकदमै थाकिरहेको छु साथीहरू। अनि अब अनुपलाई चाहिँ, अनुप भोलि भने होइन टिकट, अनुप अब पैसा पनि सबै सकेको सामान किनेर, अनुप यो तिमीलाई भोलि बाटो गर्छु कि 2000 लग ल सम्म किन एक हजार मात्रै,
1000 मसँग पनि छ क्या।
त्यही पनि लग ल, यो पनि लग, तिमीलाई घरमा खाजा खानुहुन्छ, राख क्या राख। त्यति नै हो। अब यहाँ तिमीले ढाँटेकोले यहाँ पैसा छैन हेर है, एटिएम र यो 500 यति त चाहियो नि त मलाई होइन। यति उब्रियो अनुपको। ए अनुपलाई अनि अनुपलाई एउटा इयरफोन पनि के चाहियो अरे, अनि अनुपलाई इयरफोन पनि किन्दै एउटा सस्तो खालको, उसलाई गीत सुन्नु के गर्नु चाहियो अरे। ल लु तिमीलाई यो दुईवटा कान, अनुपलाई यो फेरि यो कान पनि चाहियो अरे के।
Thank you.
अनि त्यही भएर अरू केही पनि छैन। ल यति नै हो, भोलि राम्रोसँग घर जानु। लु ल यता ल्याऊ क्यामेरा। सो यस्तो भएर
नदेखाउन भन्नेपछि झन्।
भोलि राम्रोसँग घर जानु। लु सामानहरू फेरि अहिले पारुले मिलाइदिन्छ, म त अब खिचेको मात्रै हो। ल त्यही नै हो साथीहरू, आजको भ्लग चाहिँ यस्तै भयो। सो I hope तपाईँले इन्जोय गर्नुभयो होला। अब भएर चाहिँ एकदमै थाकेको छु, यो भ्लग एडिट सकेर सुत्नुपर्ने हुन्छ है। So thank you so much for watching, I love you, keep watching, bye गर, बाई।
बाई।